देखिरहेका छौँ। वडाध्यक्षहरू हुनुहुन्छ यहाँनिर।
लोकतन्त्रमा यस्तो हुँदैन।
हजुर
यो हामीले लडेर गणतन्त्र लिएर आयौँ, गणतन्त्रमा यस्तो हुँदैन।
हजुर, के हो, हाजिर गराउन दिनु पर्यो भन्ने हो
पर्छ कर्मचारीलाई सधैँ अपमान।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको यो प्राङ्गणमा यति बेला देख्न सक्नुहुन्छ महानगर प्रहरी बल पहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई रोक्न खोजिरहेको छ। तलब कति महिनादेखि उहाँहरूले तलब पाउनु भएको छैन र यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
कर्मचारीलाई
अध्यक्षज्यू, यहाँ वडाध्यक्ष कर्मचारीहरू हुनुहुन्छ। तपाईँहरूको भनाइ के हो, कार्यकारी आउनु पर्यो?
हामीलाई महिनौदेखि कर्मचारी साथीहरूले तलब खान पाउनु भएको छैन, भोको पेटले काम गर्न सकिँदैन।
हजुर
हामीले पटक पटक भन्यौँ महानगरको व्यवस्थापनसँग छिटोभन्दा छिटो कार्यकारीको व्यवस्था गर्नुहोस् र कर्मचारीहरूलाई दैनन्दिन चाहिँ काम लगाउने तर उसको पारिश्रमिक नदिने काम नगर्नुहोस्, तपाईँहरूले बन्द गर्नुहोस्, तत्काल समस्याको निकास गर्नु भने हो।
हजुर, भनेको तपाईँहरूलाई कार्यकारी पुरानै चाहियो कि नयाँ चाहियो भन्ने
होइन, पुरानै चाहियो नयाँ चाहियो भन्ने कुरा राज्य जान्दछ, महानगरपालिका जान्दछ। उहाँलाई अहिले दोषी भनिएको छ, दोषी हो भने कारवाही गरिदिनु पर्यो, निर्दोष हो भने उहाँलाई स्वागत गरेर तलब खुवाउनु पर्यो। कुरा त्यति हो।
भनेको दोषी भनिएको छ भन्नुको अर्थ उहाँलाई पनि हाजिर गराउन खोज्नुभयो तपाईँहरूले?
होइन, दोषी भन्ने कुरा दोषी निर्दोषी कुरा होइन, हामीले अहिले तत्काल समस्याको समाधान होस् भनेर हामीले भन्यौँ।
हजुर,
के गर्दा समस्याको समाधान हुने हो, के गर्दा छिटोभन्दा छिटो कर्मचारी साथीहरूको तलब भत्ता चाहिँ खुवाउन सकिन्छ, त्यति हो कुरा।
पाउनु पर्यो एकदमै। शुभ नाम सरको के हो? हजुरको शुभ नाम?
मेरो शम्भु बराल।
यहाँ देख्न सक्नुहुन्छ महानगर प्रहरी बल एकातिर छ तर कर्मचारी र वडाध्यक्षहरू एकातिर हुनुहुन्छ। विशेष गरी वडाध्यक्षहरूले कार्यकारी
सम्मान गर, अध्यक्षज्यूहरूको सम्मान गर,
हाजिरी हुनुपर्छ भन्ने कुरा यहाँ गर्दै हुनुहुन्छ। अब यहाँ के छ, चुनौती छ यहाँनिर हामी देखिरहेका छौँ। काठमाडौँ महानगर प्रहरी बलले यो काठमाडौँ प्लाजाको गेट लगाउँदैछ र वास्तवमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले पुरानै प्रमुख प्रशासकीय अधिकृत जुन सरोज गुरागाई प्रवेश गर्ने भन्ने कुरा छ र उहाँलाई रोक्ने कोसिस भइरहेको छ महानगर प्रहरी बलबाट। लगायत कतिपय कर्मचारी चाहिँ असन्तुष्ट पनि देखिएका छन्। वडाध्यक्षहरू भने यो उहाँहरूलाई छिराउने भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। हाजिर गराउनको लागि वडा अध्यक्षहरू छन् भन्ने सुनिएको छ। यथेष्ट यहाँको जानकारी आइपुगेको छैन। महानगर प्रहरी बलले यहाँ गेट लगाइसकेको छ र खास अब एक्सन के हुन्छ यहाँनिर हामी सोधिरहेका छौँ। महानगर प्रहरी बलको टिम छ, कर्मचारीको टिम छ। हामी काठमाडौँ प्लाजा बाहिर रहेका छौँ। प्रमुख एसएसपी राजुनाथ पाण्डे हुनुहुन्छ यहाँनिर फिल्डमा। राजु सर, के हुँदैछ सर यहाँ आज?
के पनि हुँदै छैन, केही हुँदै छैन, केही हुँदै छैन।
हजुर, अलिकति सुनौँ न सर। होइन, यो के पुरानै प्रशासकीय अधिकृत छिराउने कि नछिराउने के हजुर
मलाई जानकारी छैन।
भनेपछि अनि यो ताला चाहिँ किन लगेर भएको छ?
अनि के आवश्यकता पर्यो, लगाउनु पर्ने आवश्यकता पर्यो। र अर्को कुरा प्रष्टसँग कुरा के भनेदेखि हामीलाई जुन आदेश छ त्यही आदेशअनुसार कार्यान्वयन हुन्छ, त्यति भन्नु।
हजुर, आदेश कस्तो छ सर? जनतालाई जान्न चाहन्छु म, आदेश कस्तो छ?
अनि यो कुरा चाहिँ मलाई भन्दा बढी चाहिँ उता माथि सुन्नु होला, तपाईँले देख्नु भएको छ।
होइन
अहिले म बोलिनँ, तपाईँ केही समयपछि म बोल्नुला,
हजुर,
यो विषयमा म पछि बोल्नुला।
हजुर, यहाँ देख्न सक्छौँ महानगरका कर्मचारीहरू लगायत वडा अध्यक्षहरू पनि हुनुहुन्छ यहाँनिर। धेरै हामीले देख्यौँ अघि, जुन प्रवक्ता नवीन मानन्धरदेखि अरू वडा अध्यक्षहरू पनि छन्। उहाँहरू तत्काललाई अहिले यहाँ आउनु भएको छ र हामीलाई यहाँ देखिरहेका छौँ। र दिदीको कुरा सुनौँ न,
दिदी के भन्दै हुन्छ दिदी?
कलेजको फिस तिर्नु पर्यो यही बेला, किताब किन्नु पर्यो यही बेलामा, कोठा भाडा तिर्नु पर्ने यही बेला कोठा भाडा तिर्नु पर्यो।
के हो? हजुर,
अनि यो बेला अप्ठ्यारो हुँदाखेरि चाहिँ यसरी रोकेर कार्यकारी सर आउनु नदिएर यहाँ उगाएर सानो स्तरको कर्मचारीसँग के न्यु खोज्या त? खुवाउनु पर्यो नि तलब, कसले रोक्यो? उसले।
कार्यकारी को ल्याउनु पर्ने, पुरानो कि नयाँ?
हामीलाई जोसुकै भए पनि कोही मतलब छैन, हामी तलब खान पाइयोस्, त्यति हो। हामी खान पाइयोस्, हामी हिँड्नु चल्नुपर्छ।
भनेपछि
एकजना मान्छेले कमाएकोले कोठा भाडा तिर्नेले तिर्नै परेछ, भात खानु पनि परेछ, समस्या छ नि।
हजुर, समस्या छ। दर्शकवृन्द अगाडि देख्न सक्नुहुन्छ वडा अध्यक्षहरूको टिम छ। अब यहाँ के हुन्छ, भर्खर यहाँ गेट त खोलिएको छ। दर्शकवृन्द यहाँनिर देख्न सक्नुहुन्छ अलिकति असहज स्थिति सिर्जना भएको छ।
यदि हामीबाट चाहिँ सुगन्ध चाहने हो भने
अध्यक्षज्यू भनेको अहिलेका प्रमुख प्रशासकीय अधिकृत जो अनुसन्धानको घेरामा हुनुहुन्छ सरोज गुरागाई, उहाँलाई हाजिर गराउन हुनुहुन्छ, आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई।
हजुर हजुर
म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर
म कुनै व्यक्ति विशेषको नाम लिन मलाई अधिकार पनि छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले चिन्ने भनेको नै काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृत अहिलेको वर्तमान।
अवस्थामा अत्यन्त आवश्यकता छ।
हजुर,
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर।
कर्मचारीहरू लगायत कतिपय वडाध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृतलाई हाजिरी गराउनुपर्छ जसरी पनि भनेर लागिरहेका छन् र वास्तवमा काठमाडौँ महानगरपालिकामा झन्डै 3 देखि 4 महिनादेखि तलब नपाएका कर्मचारीहरू पनि छन्। प्रमुख प्रशासकीय अधिकृतको गाँठो नफुकेर समस्याहरू ओडादेखि कर्मचारी सबैतिर परिरहेको छ। यद्यपि जुन पहिलेका अनुसन्धानको घेरामा रहेका प्रमुख प्रशासकीय अधिकृत उनको जुन अनुसन्धान छ त्यो निष्कर्षमा नपुगिरहँदा र सङ्घीय सरकारले अर्को प्रमुख प्रशासकीय अधिकृत नपठाइरहँदाखेरिको अवस्थामा भएको यो तनाव र कतिपयले नपाइरहेको पारिश्रमिक लगायत कतिपय योजनाहरू पनि अलपत्र परिरहँदा धेरै कर्मचारी भने यति बेला आउनु भएको छ।
कर्मचारी तल बस्छ, कोही छिर्दैन न तल, बाहिर मान्छे छिर्दैन।
हजुर हजुर, अध्यक्षज्यू, के हो खास यहाँहरूको कार्यकारीलाई हाजिर गराउने सोच हो कि के हो?
नमस्ते। केही छैन हाम्रो यसो कार्यकारीलाई प्रवेश गराउने सोच हो।
हजुर, भनेको हाम्रो सरोज गुरागाईं जो हुनुहुन्छ ए
आएको छैन, आउनु न पहिला। मान्छे आएको छैन, अहिले चुप लाएर बस्नु। पत्रकार साथीहरू मित्रहरू अहिले चुप लाएर बस्नु।
त्यही त, यहाँ कोही चाहिँ रोक्न खोज्ने, कोही चाहिँ छिराउन खोज्ने,
कोही रोक्न खोजेको छैन, कसैले रोक्न खोजेको छैन।
विवाद भयो त यहाँनिर। हजुर
हाम्रो बुझाएको छ।
जात्रा जस्तो देखिएन वडा यो।
यो केही छैन, यस्तो भइरहन्छ, आफूमा यस्तो हुन्छ, केही छैन।
हजुर हजुर
भनेपछि यो घडासी झगडा हो भन्न खोज्नु भयो तपाईँले?
आफू मिल्छ क्या यो कुरो, के तपाईँहरू आत्तिनु पर्दैन, पहिला आउनु न।
हजुर
होइन, यो गेट लाउनु चाहिँ अन्याय भएको।
हामी किन आत्तिने? अहिले तुरुन्तै बोर्ड मिटिङ हुन्छ।
धमाधम काम गर्ने बेलामा यहाँ गेट लाएर बस्नु भएको छ। के कारणले गेट लगाइयो? अब यसको हामी प्रश्न गर्न चाहन्छौँ।
सरले किन पैसा पुगेर
गेट लाउन पाइन्छ? हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ।
उहाँलाई पो पैसा
कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगर प्रहरी यहाँ खट्याइएको छ। यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारबाही गर्ने अधिकार छैन। त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारबाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर गराउनुपर्छ, काम गर्न दिनुपर्छ।
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ।
र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ।
अपमान भयो नि त।
उहाँले गलत गर्नु भएको छ भने कारबाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँहरूलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हो।
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्र्या होइनौँ।
हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
जसरी भने चाहिने
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
त्यो त्यसको लागि भर्ना गर्नु भएको हो।
हजुर हजुर। यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल कर्मचारी हो।
के कार्यकारी
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीले काम गर्दैन।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँको कुरा। उहाँ हाम्रा कुरा सुन्नु तयारै नहुने, अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा will lock लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, will lock लगाउनु भएको छ नगर प्रहरी लगाएर। यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा will lock लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदम के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्राचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्राचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्राचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
अन्त हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिनुभएन।
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो,
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमन।
कुन विभागमा हुनुहुन्छ कि?